साथीहरू, कान्छीको भाग 111 तपाईहरुले हेरिसक्नुभयो होला। यो भागलाई हेरिसकेपछि पनि हाँस्ने मन त कसैलाई पनि छैन होला, किनभने कान्छीजीलाई अब यस्तो निर्णय लिँदै हुनुहुन्छ जसले सारा दर्शक महानुभावहरूलाई एकदमै चकित पारेर छोडिदिएको छ। तर यो भिडियो हेरिसकेपछि पनि तपाईँ एकदमै खुसी हुनुहुनेवाला छ। अब किन हो तपाईँले त बुझिसक्नुभयो होला, किनभने कान्छीजीले आफ्नो दाने अथवा पहिलाको श्रीमानलाई छोडपत्र दिँदै हुनुहुन्छ। हो साथीहरू, कान्छीजीले एउटा सही निर्णय लिनुभएको हुनेछ। उहाँले आफू त्यत्रो बेरसम्म गाउँमा हेला अथवा हेलित भएर बस्दाखेरि उहाँ फर्केर पनि नआएको र अहिले सागर सरसँग उहाँको घर जाँदा उहाँले देख्ने बित्तिकै म उहाँको हुन पर्ने कुनै कानुनमा पनि लेखिएको छैन, त्यसैले म विवाह गरेर आएको सागर सरसँग नै बस्छु भनेर भन्नुभएको हुनेछ। यो भने एकदमै ठुलो केस बनिरहेको हुन्छ, किनभने एउटै श्रीमतीले दुईटा विवाह गरेको र पहिलो विवाह मरिसकेको भन्ने सम्पूर्णलाई थाहा भई भई पनि पछि जिउँदै भएर आएको भन्ने कुरा सम्पूर्णले थाहा पाइसकेपछि सबैजना एकदमै चकित भएका हुनेछन्। उहाँले यो त नहुन पर्ने कुरा भइहाल्यो, अब के गर्ने होला भनेर सोचिरहेका हुनेछन्। तर त्यतिखेर भने सम्पूर्णलाई थाहा थियो कि एउटा नारीले यदि आफ्नो श्रीमानले 4 वर्षदेखि वास्ता गरेको छैन अथवा पहिला पहिला पनि गाउँमा हेला भएर बस्न पर्थ्यो भने श्रीमतीले दोस्रो विवाह गरेर जान पाउने र पहिलोको श्रीमानले जति फकाए पनि जान नपर्ने कानुन निकालिसकेको थियो। त्यसैले साथीहरू, अब भने कान्छीजी सागरसँग नै बस्नुहुनेछ। उहाँले आफ्नो पहिलाको श्रीमानलाई पनि छोड दिँदै हुनुहुन्छ र सागर सरसँग नै खुसी खुसी बस्नुभएको हुनेछ। त्यसैले चिन्ता नलिनु होला। धन्यवाद साथीहरू।